ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो। हामीले हिजो जनयुद्धको तयारी होस् या जनआन्दोलनको क्रम र शान्ति सम्झौताको क्रम होस्,
अनि 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? एउटा कुरो, पचासौँ हजार मान्छे आज घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो तपाईँले त्यतिखेर। तपाईँले आज आएर तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले दुबईमा लगेको, तपाईँको छोराले लगेको र 2600 करोड रुपियाँ पैसाको हिसाब किताब कसले दिने? कसले दिने? तपाईँले स्विजरल्यान्डमा घर किनेको छ, कुन पैसाले किन्नुभयो? अमेरिकामा घर किन्नुभएको छ, कुन पैसाले किन्नुभयो? नातिनीहरूका बिहा तपाईँको चाहिँ नि 5 स्टार होटलमा गर्नुभयो। हिजो साधारण बिहा गर्दाखेरि भाटे कारवाही गर्ने तपाईँ, अरूलाई रक्सी खायो भनेर तपाईँको चाहिँ भाटे कारवाही गर्ने, आज तपाईँका घरमा गएर अहिले खोलेर निकाल्नु पनि 1 करोडका रक्सी छन्। तपाईँ हामीलाई सिकाउने?
राजतन्त्र पुनर्स्थापना त असम्भव छ, बरु यो बहसले समाजवादको यात्रा फराकिलो पार्ने मद्दत गर्नेछ भन्ने मेरो विश्वास छ।
यो प्रधानमन्त्री प्रचण्डले गर्यो त्यस बेला, अनि त्यो पास गरेर इन्डियामा गए भेटी चढाउनु। यस्ता दलको नेतृत्वमा दलहरूले नै देशमा चारवटा प्रतिगमन, राष्ट्रियतामा प्रतिगमन गरे, अर्थतन्त्रमा प्रतिगमन गरे, जनजीवनमा प्रतिगमन गरे। ती 1 करोडभन्दा बढी मान्छे बाहिर निर्वासित भएका छन्, कस्तो दुःख पीडा छ। अनि हाम्रो साधारण स्वरूप विदेशीलाई कौडीको मोलमा दिएर हाम्रो अधिकार तिनीहरूलाई दोहन गरेर राष्ट्रलाई धनी र जनतालाई समृद्ध बनाउने हाम्रो अधिकार खोसे यिनीहरूले। यी दलले गरेका हुन्, दलले गरेका हुन्, दल बाहेक अरूले गरेकै हुन्। भन्नुहोस् न, मेरो अगाडि ल्याउनुहोस् त। 46 सालपछि राजा त कार्यकारी छैनन् नि त, कार्यकारी त दलै हुन्छन् नि त। अलिकति 63 साल 62 सालपछि केही समय ज्ञानेन्द्र राजाले त्यो कार्यकारी अधिकार लिएर जुन त्रुटि भयो त्यो बाहेक त अरू सबै दलले नै गरेका छन् नि 46 सालपछि। अनि उनीहरूकै शासनमा देश यस्तो डुबेको छ, अनि यसको जिम्मेदारी राजामाथि जान्छ। विदेशीहरूको पैसामा, विदेशीहरूको मिलोमतोमा, विदेशीको रणनीतिमा, विदेशीको दबावमा आएर यी दलहरू, फेरि नाम लिन्छु, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यसले विदेशीको दबाब र पैसामा चाहिँ यत्रो नचाहिँदो यी परिवर्तन गर्ने र त्यसको विरुद्धमा जनता उठेका छन्। अनि यसको दोष राजालाई जान्छ।
जुन बाटाबाट चाहिँ राजतन्त्र गयो त्यही बाटोबाट राजतन्त्र आउनुपर्ने हुन्छ। गणतन्त्र जाने हो भने त्यही बाटोबाट जानुपर्ने हुन्छ। त्यो बाटो बनाउन त्यति सजिलो छैन। त्यसकारणले यो धेरै यो बकबक गरेर बसिरहनु जरुरी पनि देख्दैन मैले चाहिँ। अब इच्छा हुनेलाई बाटो खोज्दै आउने, 2-4 हजार मान्छे, 10-20 हजार मान्छेले हल्ला गर्दैमा एउटा व्यवस्था आउने, एउटा व्यवस्था जाने भए म एकजना चुनाव जितेर आउनलाई 40,000 भोट चाहियो। कुरा बुझ्नु भएन? 40,000 मान्छे, यहाँ त 40,000 मान्छे कहीँ देखा परेको छैन। 40,000 मान्छे लिएर आइदिएँ भने त यहाँ त के, अब एउटा मान्छे त चेन्ज हुँदैन होइन, ल्याइदिइहाल्छु। ऊ अस्ति देख्नु भएन सभापति कप फुटबलमा र्याली कत्रो थियो, कत्रो थियो र्याली। मलाई इन्ट्री गराएकै 1800 मोटरसाइकल थियो, गाडी अरू मोटरसाइकल बाहेक। मैले भने सुन्नु न, यहाँ सुन्नुहोस् न भने, सुन्नुहोस् ल फेरि होइन ल, तपाईँ प्रमाणित गर्न एकजनालाई मात्रै तेल दिएको प्रमाणित गर्न सक्नुभयो भने म यहाँ भोलिपल्टबाट भोलिदेखि आउँदिनँ।
लम्पसारवादी दल, यी संसदवादी दल, काङ्ग्रेस, एमाले, माओवादी, यस र उनीहरूका सहयोगी दलहरूले गरेको कुप्रचार, अब आउने राजा आयो भने मुख थुन्ने राजा आउँछ, जेलमा हाल्ने राजा आउँछ, निरङ्कुश राजा आउँछ भन्ने जुन कुप्रचार गरेका छन्, यिनीहरूसँग केही मान्छे नै छैन, यिनीहरूसँग देश बनाउने कुनै कार्यक्रम नै छैन भन्ने जुन भ्रम गरिरहेका छन्, यसको विरोधमा यी राज संस्था पक्षधर दलहरूले आफ्नो एजेन्डा के हो भनेर खुलेर ल्याउँछन् भने र त्यो कुरा चाहिँ नेपाली जनताले एग्री गर्ने, सहमत हुने, भनौँ न 63 साल वैशाख 10 गतेको सहमति रहेर अब यो समावेशी लोकतन्त्रलाई अघि बढाउने र पुँजीवादी प्रजातन्त्रै रहे पनि नेपालको राष्ट्रिय हित हुने, होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, होइन, र अघि भने जस्तो तिनवटा कुराको कार्यान्वयन गर्ने, सुनिश्चित गर्ने राष्ट्र प्रमुख हुने, राजा हुने कि अरू हुने त्यो आफ्नो ठाउँमा छ।
सुनिश्चितता छ।
त्यस्तो किसिमको व्यवस्थालाई परिकल्पना गरेर अघि आउँछन् भने यो राष्ट्र जोगाउने पक्षमा केही केही दलाल बाहेक, जस्तो तपाईँले देख्नु भएन चुचे नक्साको विरोधमा एउटै मात्रै विदेशी चेली जो नेपाली नागरिक बनेको थियो उनी मात्रै देखिन्न, एक दिन त्यस्तै आउँछ। यो लडाइँ राजा र गणतन्त्रको बिचमा होइन, तपाईँ प्रश्न गर्नुहोस्। यो लडाइँ देश र देश बेचुवा बिचको लडाइँ हो।
त्यसो भए सबै नेपालीहरू उड्लेर आउँछ।
आउँछन्।
ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ, भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ, यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ।
माओवादीमाथि राजद्रोहको मुद्दा लगाउने त यथेष्ट सामग्री आएका छन्। माओवादीका मुख्य मुख्य नेताहरू जसले चाहिँ त्यो जुन जनयुद्ध चलाए ती मुख्य मुख्य नेताहरूलाई यदि यिनीहरू यस्तै गरेर जान्छन् भने राजद्रोहको मुद्दा देशभक्तहरूले लगाउन सक्छन्। राजद्रोहकै मुद्दा लगाउनु, यिनीहरूलाई क्यान्टोनमेन्टमा अनि घोटाला त प्रष्टै छ।
गरेको घोटाला।
नेपालमा लोकतान्त्रिक पद्धति, संसदीय पद्धतिको विकल्प अहिले छैन। कसैलाई लाग्ला लहर लाग्ला, कसैलाई अलिकता आशा लाग्ला, त्यो बाहिर बसेर त्यो आशामा अलिकता खेल्नु पनि स्वाभाविक हो। तर यो संसद, संसदीय पद्धति, अहिलेको संविधान यति छिटो कसैले च्यात्छु हटाउँछु भन्ने परिकल्पना नगरे हुन्छ। हामी यही संसदीय व्यवस्थालाई अझ दह्रो मजबुत, जनताका कुराहरूलाई सम्बोधन अझ राम्ररी गरेर, असन्तुष्टिहरूलाई अझ सम्बोधन गरेर कसरी जान सकिन्छ त्यो बारेमा जान सक्छौँ।
होइन, संसदमा रहेका मान्यज्यूहरूले पनि अब के फिल गर्न थाल्नु हो भने अब यो विशिष्टहरूलाई सेवा सुविधा दिने त परको कुरो हो, यो व्यवस्थै रहला कि नरहला भन्नेमा शङ्का छ भन्ने सांसदहरूकै कुराहरू आइरहेको छ।
तर कुन ती सांसदहरूलाई उहाँहरूलाई भन्नुहोस् जसले संसदीय व्यवस्थाप्रति अहिले पनि उहाँहरूलाई काहीँ काहीँ अलिकता कुना कुनामा अलिकता विश्वास छैन होला। म व्यक्तिगत रूपमा संसदीय व्यवस्था दह्रै बनाएर जान चाहन्छु र जुन पद्धतिमा जनताबाट निर्वाचित प्रतिनिधि हुन्छन् तिनीहरूले प्रधानमन्त्री छान्छन्, प्रधानमन्त्रीले राम्रो काम गरेन भने अविश्वास ल्याएर हटाउन सकिन्छ। यही संसदले प्रधानमन्त्रीलाई हटाउन सक्छ, राख्न सक्छ। यो राम्रो पद्धतिलाई अझ दह्रो बनाएर लैजाउँ न। यहाँ वितृष्णाका कुराहरू, अतिरञ्जित कुराहरू, खालि नेगेटिभ कुराहरू।
हामीले जे कुकर्म गरौँ त्यसैलाई टिकाउनुपर्छ, हामीले तिमीहरूलाई लुट्न पाउनुपर्छ, हामीले पैसालाई डेमोक्रेसी किन्न पाउनुपर्छ भन्छन् र त्यसलाई जोगाउन उनीहरूले प्रतिकारका जुलुसहरू गर्छन् भने हिजो 46 साल अगाडि पञ्चले गरेको प्रतिकारका जुलुस जस्तै हुन्छ। त्यो कारण अनि उनीहरूले त्यसो गर्छन् भने यो उनीहरूले आफ्नो आफ्नो भनौँ न राजनीतिक अन्त्य, मैले भौतिक अन्त्य भनेको होइन, राजनीतिक अन्त्य चाहिँ झन् नजिक ल्याउँछ।
त्यसो भए त्यस्तो खालको दिन आउँदैछ अब।
कसले भन्यो यो सरकार ढल्नेवाला छैन?
राष्ट्रिय सहमतिको सरकारको कुरा
हजुर
यो सरकार ढल्नेवाला छैन र यहाँ यो देशको लोकतन्त्रलाई यो अझ बलियो भएर अगाडि बढ्छ।
हजुर। जस्तो अब परराष्ट्र मन्त्री 8 दिनदेखि विगत अड्डा जमाएर बस्नु भएको छ दिल्लीमा। अब परराष्ट्र मन्त्री फर्के पछाडि
उहाँ मिटिङमा तपाईँहरू कस्तो कमेन्ट, यार तपाईँहरू कस्तो कमेन्ट गर्नुहुन्छ? उहाँ रायसेनाको मिटिङमा जानुभएको छ, यति पनि
विष्णु रिजालको स्ट्याटस हेर्नु भएन मन्त्रीज्यू? विष्णु रिजाल नेकपा एमालेका केन्द्रीय सदस्यको।
कसको
प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार।
कसको कसैको स्टेटसमा मैले कमेन्ट गर्न तपाईँहरूसँग आएको छैन। उहाँ चाहिँ रायसेनाको मिटिङमा जानुभएको छ, मिटिङ सकेर फर्केर आउनु।
म गन्ती गरेर दिन्छु, 46 सालपछि दलले हाम्रो राष्ट्रियतालाई कमजोर पारे। शान्ति क्षेत्रको प्रस्तावलाई तुहाए, पानी र बिजुलीमा असमान भएको राष्ट्रघाती महाकाली सन्धिलाई पास गरे, खुकुलो नागरिकता नीतिले, खुकुलो बोर्डर छाडा बोर्डर नीतिले, यिनीहरूले चाहिँ एउटा विदेशी मुलुकलाई नेपालमा प्यारलल बजेट चलाउने अधिकार दिए। यिनीहरूले तमसुक नहेरिकन सही गरेर नेपालको जलस्रोत र बिजुली अर्काको मुलुकमा एकाधिकारमा दिए। एमसिसी जस्तो सन्धिलाई संसदबाट पारित गराएर हामीलाई विदेशी कानुनको मातहत राख्ने काम गरे। अहिले पनि उनीहरूले एकपछि अर्को गर्दै नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई कमजोर गर्ने काम गरिरहेका छन्, एकपछि अर्को गर्दै। त्यही कारण यिनीहरूले यस्तो काम गरेको हुनाले यी सबै काम राज संस्थाले गरेको होइन नि त। यो काम त काङ्ग्रेस, एमाले, माओवादी, यस उनीहरूका सहयोगी दलले गरेको।
राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले, फेरि अर्को मूर्खता नगरियोस्। त्यसो भयो भने त्यसले निकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ।
हाम्रो लिडर भनेकै राजा हो, राजा आउनुपर्छ। तपाईँले आफ्नो छोराको हत्याको पत्ता लाउनु भयो, तपाईँ त्यतिखेर मैसँग हुनुहुन्थ्यो, र दरबार हत्याकाण्डको कुरो निकाल्दै गर्दाखेरि 5 वर्षको कुरा गर्नुभयो, अहिले 18-20 वर्षसम्म कसका भेडा बाख्रा हेर्न जानुभएको थियो तपाईँहरू? किन के के हेरेर बस्नुभएको थियो?
बलिदान र आन्दोलनबाट प्राप्त भएको सबैभन्दा ठुलो उपलब्धि राजनैतिक रूपले भन्नुपर्दा त गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा युगान्तकारी उपलब्धि हो भन्न सकिन्छ। तर मैले मेरो विचारमा त्योभन्दा पनि ठुलो कुरा नयाँ संविधानमा पहिलो पटक इतिहासमा नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न अधिकारद्वारा सुसज्जित गरेको छ। योभन्दा अगाडिका प्रत्येक संविधानको घोषणा व्यक्तिको सार्वभौम सत्ताको अधिकार प्रयोग गरेर हुने गरेको थियो। राजा महाराजाहरूले आफूमा अन्तर्निहित सार्वभौम सत्ताको प्रयोग गरेर संविधानको घोषणा गर्ने गर्थे।
माओवादी नामको उग्र वामपन्थी मानिस नेपालीहरूलाई भारतमा शरण दिएर, उनीहरूलाई तालिम दिएर, उनीहरूलाई हतियार दिएर, उनीहरूलाई नेपालमा राजाको विरोधमा आन्दोलन गर्न लगाएर राज संस्था फ्याँक्नको निम्ति माओवादी जस्ता गैर जिम्मेदार इलिमेन्टलाई क्रान्तिको नाममा सघाउनु पर्ने थियो। यदि भारतले पिस जोन प्रपोजललाई स्वीकार गरेको भए उसले यो काम गर्न पाउँदैन थियो।
ए
त्यसकारण राजाले त्यो ल्याए, त्यसकारण पनि इन्डिया रिसायो, पिस जोन बिच्किएको दोस्रो कुरा।
बिच्कियो,
तेस्रो कुरा, पटक पटक अब राजाले चीन भारतलाई दुइटैसँग राम्रो सम्बन्ध राख्न खोजे, होइन, म्यानेज गर्न गए।
ब्यालेन्स गरेर जाउँ भन्ने भयो,
त्योभन्दा अगाडि 46 सालभन्दा अगाडि उनले त्यो 1965को एमयुबाट भारत आश्रित भएर नै जाने स्थिति थियो। र भारतबाट चाहिँ चाहे जस्तो हतियार किन्न नसक्दा उनले चाहिँ एउटा सार्वभौम मुलुकको राजाको हैसियतमा अब हाम्रो महारथी माने परमाधिपतिको हिसाबमा चिनबाट केही नन लेथाल हतियार पनि ल्याएकै हो, सजिलो हुन्छ किन सस्तो पनि पाइयो, सस्तो पऱ्यो जे आयो।
सजिलो हुन्छ भनेर, आर्थिक रूपमा सस्तो पर्यो, चीनबाट लिएर आउँ हतियार भन्ने भयो।
हामीलाई त मिनिमम आफ्नो सिक्युरिटीको निम्ति ल्याएको हो, त्यो कुनै लेथाल हतियार घातक हतियार होइनन्, एकदम सामान्य हतियार हुन्थे। त्यो ल्याएकोमा उनीहरूले यो राजाले त हाम्रो कुरो मान्दो रहन्छ, टिकेन।
इन्डियासँग किनेन।
यो चाहिँ हाम्रो हिमालय नेपालको राजाले हाम्रो सुरक्षा रणनीतिभित्र चल्नुपर्नेमा उसले आफ्नै स्वतन्त्र सुरक्षा नीति, हाम्रो सुरक्षा नीति भारतसँग लड्ने होइन नि त, हाम्रो सुरक्षा मिनिमम हाम्रो राष्ट्रको स्वतन्त्रता जोगाउँ भन्ने राजा ज्ञान वीरेन्द्रले त्यो सोच्नु भएको, यो त बढी होइन कि भारतको विरोधमा लड्ने भन्ने त कुनै फौज बनाएको त होइन नि।
आवश्यकता।
त्यही कारण यो पनि एउटा कारण भयो।
ए
राजाको शासन हेरेका छैनौँ हामी,
राजाकै शासनमा जो जो मन्त्री थिए अहिले मन्त्री छैनन् तिनीहरू नै।
छैन होला।
राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न कहिलेकाहीँ यस्तै बोलिदिए बापत तपाईँलाई मन्त्री र सांसद बनाइदिया होला, त्यसको तपाईँ ऋण तिर्दै हुनुहुन्छ।
नेताहरूले पनि त दुःख दिने काम गरेका छ नि।
समस्याको कारण र नेता पर्छ नि त।
कृपया
यो लोकतान्त्रिक व्यवस्थामा अख्तियारले कारवाही गर्ने कानुन कसले ल्याएको? काङ्ग्रेसकै पालामा आएको होइन। जसले गर्छ बिस्तारै पर्छ नि। सय हत्या त बाघ पनि मानिन्छ नि। धेरै बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो भने त्यो पर्छ नि। जनताले म भ्रष्टाचारी भएँ भने मेरो ठाउँमा मेरो पार्टी गलत भयो भने मेरो काङ्ग्रेसको ठाउँमा अरू पार्टी आउन सक्छ नि। यो लोकतान्त्रिक व्यवस्थामा राजाको शासन भयो भने कुन पार्टी आउँछ
तपाईँ
राजाले मलाई यस्तो बनाऊ, मलाई जङ्गी राजा, मलाई निरङ्कुश राजा, मलाई जङ्गबहादुर जस्तो राजा बनाऊ त भनेको छैन नि।
व्यवस्था परिवर्तन भयो, तर
होला नि। यो लोकतान्त्रिक व्यवस्थामा जो पनि भाग लिन पाउँछ, जो पनि चुनाव लड्न पाउँछ, चुनाव जितेर आयो भने मन्त्री पनि हुन पाउँछ। यही यस्तो व्यवस्था हो जहाँ प्रत्येक कुराको विकल्प छ।
तपाईँले कङ्ग्रेसले यो गर्यो त्यो गर्यो, पञ्चायत व्यवस्थादेखि लिएर अहिलेको गणतन्त्रसम्मको कुरा गरिरहँदा त्यही त मलाई प्रश्न सोध्न दिनुहोस् न।
तपाईँ तुलना गर्नु न, तपाईँ बहस गर, कुनै दिन कार्यक्रम, कुनै दिन मिटिङ राख्नुहोस्, म तपाईँहरूसँग छलफल गर्न तयार
मान्यज्यू, यो सरकार
मलाई एउटा कुरा सोध्नु न, एउटा मेरो अन्तिम प्रश्नतिर छु म। जसरी तपाईँले पञ्चायत व्यवस्थादेखि लिएर अहिलेसम्मको गणतन्त्रसम्मको कुरा गरिरहँदा मलाई के लाग्यो भने कङ्ग्रेसले यो गर्यो त्यो
अनि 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 राजाको शासन राम्रो थियो?
होइन, मैले राजाको शासन अथवा मैले त्यो कसैले राम्रो खराब भन्ने म कुनै न्यायाधीश छैन, म यति मात्रै भन्न चाहन्छु।
तपाईँ के भन्न खोज्नु भएको? तपाईँ डोमिनेट गरेर कुरा गरिराख्नु भएको छ, हकारेर कुरा गरिराख्नु भएको छ।
जसरी डोमिनेट यदि त्यस्तो तपाईँलाई लागेको छ भने तपाईँलाई त्यस्तो लागेको छ भने म होइन
तपाईँ सभ्य, मलाई लागेको छ तपाईँको आफ्नै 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 टोनले, तपाईँ आफ्नै टोनले बुझिराख्नु भएको छैन।
अब टोन त मेरो यही हो, परिवर्तन हुनु गर्न सक्दिनँ म, तर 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 तर
परिवर्तन गर्नुपर्छ नि। तपाईँ देशको चौथो अङ्ग हो, तपाईँहरू लोकतन्त्रको लागि यत्रो लडेको, कमी कमजोरी छ भने यसलाई सुधारेर अगाडि बढ्न सकिन्छ। र यहाँ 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 प्रत्येक कुराको विकल्प छ।
हामीलाई त तपाईँहरू कुनै अङ्गै राख्नु भएको छैन। प्रश्न सोधेँ भने एउटा कुरा एउटा कुरा एउटा कुरा एउटा कुरा मान्यज्यू, मेरो प्रश्न त पुरा भएको छैन है, मेरो प्रश्न त सोध्न दिनु न।
एउटा पार्टीले गलत गर्यो, सरकारले गलत गर्यो भने त्यो सरकारको विकल्पमा
सोधौँ, तपाईँको अनुमति छ भने एउटा अन्तिम प्रश्न, अन्तिम भयो।
अघिदेखि प्रश्न सोधिराख्नु भएको छ, क्याबिनेट मिटिङ छ, कति प्रश्न ल भयो।
मानिस।